नेपालगन्जमा एक 16 वर्षीय विद्यार्थी आफ्नै शिक्षकबाट बलात्कृत भएको सार्वजनिक भएको छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 13 बुलबुलियामा बाँके नेत्रहीन सङ्घद्वारा दृष्टिविहीन विद्यार्थीका लागि सञ्चालित छात्रावासमा बस्दै आएकी न्यून दृष्टि भएकी 16 वर्षीय किशोरी बलात्कारमा परेको सोमबार नेपालगञ्जमा नेत्रहीन महिला सङ्घले पत्रकार सम्मेलन गरी जानकारी गरेको हो। सोही क्रममा बोल्दै नेत्रहीन महिला सङ्घकी केन्द्रीय सचिवले सो कुराको जानकारी समेत गराउनु भएको छ।
2075 माघ 14 गते प्रेस विज्ञप्ति। बाँके जिल्ला बुलबुलिया वडा नम्बर 13 मा अवस्थित बाँके नेत्रहीन सङ्घद्वारा सञ्चालित दृष्टिविहीन विद्यार्थीहरूको छात्रावासमा 2067 सालदेखि बस्दै आएकी न्यून दृष्टियुक्त बालिका परिवर्तित नाम 65 व 25 वर्ष 16लाई सोही छात्रावासमा बस्दै आएका मङ्गल प्रसाद माविका स्रोत शिक्षक समेत रहेका श्री कन्हैयालाल थारूले मिति 2073 देखि 2075 श्रावणको अन्तिमसम्म निरन्तर जबरजस्ती करणी गर्दै आएको कुरा पीडित बालिकाले नै खुलासा गरेकी थिइन्।
सोही छात्रावासमा बस्दै आएका र मङ्गल प्रसाद मावि नेपालगञ्जका स्रोत शिक्षक कन्हैयालाल थारूले 2073 देखि 2075 साउनसम्म पटक पटक जबरजस्ती करणी गर्दै आएको दावी गर्दै प्रहरीमा उजुरी गरेपछि घटना सार्वजनिक भएको हो। किशोरीले मङ्सिर 11 गते जिल्ला प्रहरी कार्यालय बाँकेमा उजुरी गरेपछि थारूलाई प्रहरीले पक्राउ गरेको छ। नेत्रहीन महिला सङ्घ र महिला तथा बालबालिका विभागको पहलमा कानुनी उपचारको प्रयास भइरहेको छ। रविन्द्र घिमिरे, नेपालगञ्ज।